फर्निचर, बाँसैको फर्निचर, बाँसै काठी लै उदयपुर जिल्ला गाईघाट बजार, गाईघाट बजार लै सम्झनामा आउँछ हजार, गाईघाट बजार लै सम्झनामा आउँछ हजार, सम्झनामा आउँछ हजार।
चिया पसल खोल्ने बेला भइसक्यो। यो छोरी पनि कहाँ गइछ कहाँ गइछ। नानी, ए नानी, धुलै धुलो सबै कतितिर गर्नु कतितिर नगर्नु। हेत्तेरिका, कहाँ गएछ? ल हेर, यो पनि त्यत्तिकै बस्छ, दुध पनि नचलाइकन राखेको छ।
मनकुमार, लो चिया बना बबुवा।
हजुर। ल ल ल, बसिहाल्नु।
दुध डडा रङकडा अनि त्यो चिनी बडा त मिठो चिया बना।
ल।
के हो तिमीहरूको सधैँको कसर? उठ्नु पाएको छैन, यता दुईजना ठुस्छ उता दुईजना ठुस्छ, सच्दै कहिल्यै नसकिने भयो। यस्तोले त भाँडा फुटाएर बस्नु नि।
भाँडा फुटा भनेको त छुट्टी भनेको होला दाइ।
त्यही भनेको, त्यही भनेको। ए मालिक,
लु त आउनु आउनु चिया खाउँ।
हजुर।
मुख लाग्दो चियाबाट
ल बसिहाल्नु बसिहाल्नु।
ओहो, दुध त यसले प्योर नै चलाउँदो रहेछ।
तेरो चिया नखाइकन बिहानै हुँदैन।
ऊ हेर्नु त दुध धर धर।
गाउँको हो, गाउँबाट ल्याएको दुध हो, प्योरै हुन्छ।
ल ठिक छ ठिक छ, मिठो चिया बना त लु।
ए दिगु, नमस्ते।
ओहो हो हो दिगो
ए दिगु, यसले के भन्दैछ? हात त जोड्दैछ, नमस्ते भने होला।
दाइ हजुरलाई नमस्ते भनेको नि।
ए नमस्ते भनेको, ल ल नमस्ते नमस्ते।
लु दिगोको नाममा मेरो खाता नचलाइकन दुई कप चिया।
ल ल ल ल ल।
अनि ओइ नाके, ओइ नाके, यता आइज न, यता आइज
अँ बस्नु ठिक छ त।
ल चिया चिया।
ल।
ओ चिया चिया मिठो चिया खाएरै कुरा गर्नु न काका।
चिया खाएपछि भातै खान्न
ल ठिक छ, म आफै आएछु।
मलाई काम गर्ने दुईजना मान्छे चाहिएको छ।
यसले दुईटा भने होला, के भनेको यसले? भन भन।
यसले बाँस उपचार केन्द्र खोलेको छ, बजारमा निकै माग बढेको छ, सामान पुर्याउनै सकेको छैन। अब त्यसमा काम गर्न कि दुईजना मान्छे खोजेको 2 महिना भइसक्यो।
दुईजना मान्छे अब भन्ने बित्तिकै कहाँ पाउँछ मान्छे?
दुईजना मान्छे
मान्छेहरू त सबै विदेश गइसक्यो, छोराहरू जति।
यसलाई भनेको यो त विदेश जान्छु भन्छ।
जाने हो विदेश।
तेरो खबर के छ लु भन।
म त काका यो देशमा नबस्ने, ऊ यति यति आएको छ, अब विदेश जाने हो, डलर लिएर आउने हो।
सबै विदेशै विदेश भन्छ, यो विदेश गएर चाहिँ के चाहिँ हुन्छ?
अब रिङ्गेट ल्याउनु पर्यो, रिदम ल्याउनु पर्यो, दिराम ल्याउनु पर्यो,
सबैजना विदेश गएपछि यहाँ त लास बोक्ने मान्छे पनि हुँदैन त हौ।
त्यो त हो नि, यो विदेश गएन भने यसको बाउले यसलाई
के गर्नु त काका? मेरो
खुस्काउँछ।
अब विदेश जानु हुँदैन। म यसको बाउलाई सम्झाउँछु। यसको बाउ र मैले सँगै भोटो फटाएको। अब यसलाई यहीँ रोकेर यहीँ काम गराउनु पर्छ।
यो हो र एउटै भोटो लाउँछौ तिमीहरू।
दिगु, म तेरो बुवासँग कुरा गर्छु, तेरो बाउसँग कुरा गर्छु। तेरो बाउले मैले भनेको मान्छ, सँगै हामीले भोटो फटाएको हो।
ठिक छ,
अब विदेशमा चाहिँ रुखमा पैसा फल्छ र टिपेर ल्याउनु।
मेरो घरमा भोलि आउनु न, मेरो बाउलाई सम्झाइदिनु न।
म सम्झाउँछु, त चिन्ता नगर।
यसको बाउलाई सम्झाइदिनु होइन,
मान्दैन मान्दैन,
अब यसको यो छानादेखि तलसम्म यो टेबल, कुर्सी,
त्यही त।
यो चियाको कप पनि बाँसैको बनाएको छ हौ, चियाको कप
ग्लास सबै यही नाकेले बनाएको भन्छ।
सबै मैले
पनि बाँसैको।
हेर्न, मर्ने बेलामा नि यही बस्दै बाँसले यसो खुट्टा टेक्न साथी दिँदो रहेछ, साथ दिँदो
बनाएको बास।
लु काका
रहेछ।
अनि काम गर्ने मान्छे दुईजना चाहियो भनेको यसो हुँदैन।
यसै हो, अहिले निक्लेको काका हामी
ल ल ल, म यसको बाउसँग कुरा गर्छु। एकजना यसैले काम गर्छ, अब यसलाई विदेशमा पठाउनु हुँदैन, अर्को जगतारेलाई भनिदिन्छु म।
जगदारेको बुढीको बुढी आएको।
जगतारेको भुँडी पिसाउने बेला भएको छ, यसलाई भन्दै।
8 महिना भइसक्यो, अब 1 महिना त हो नि, त्यस पछाडि।
ठिक छ,
ए म यसको बाउसँग कुरा गर्छु।
अरे कुरा गरिदिनु ल।
ल ल।
ल ल ल ल ल ल म भरे आउँछु।
काका मेरो घरमा आउनु न, मेरो बाउ कस्तो छ तपाईँलाई थाहा छ त। अब यहाँको मान्छेले पनि थाहा पाउँछ मेरो बाउ कस्तो छ भनेर।
ल ल ल ल म भरे आउँछु तेरो घरमा।
हामी पैसा बुर्जी खातामा लेख,
पैसा
दिन्छु पैसा ल भोलि।
पैसा खातामा राख है।
बुर्जी खातामा।
सबै यसै भन्छ, कसरी सक्नु मैले?
ल
राम राम राम, सुगाले भुस्सी बजाउँछ यसैले ढुङ्गै ढुङ्गाले। कस्तो गाँठो सानोदेखि त किराले चिरिप्प खाएर हुर्काएर सबै थोक गरेर बसेको, अहिले यस्तो घोगा हेर्नु त, यी सबै घोगा लाप आदि नै लापालुपाएर खाइगयो नि। बचाउँछु कि रक्सीको सिटनलाई राम्रै आफू भ्याइन रहेछ। हेर्नु मेरो छोरो भनाउँदा कस्तो छ भने लफडा, दिनभरि गाउँ डुलो पाकेपछि चक्रक्क घर आयो। यसो घरमा पनि यसो केही यसो गर्दै पनि त यसो म बाहिर फेर एक मुठो घाँसै लिन जान्थेँ म।
हेलो हेलो,
अनि के हालो हालो गरेर त चाहिँ काम छैन तेरो, लखर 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 गाउँ डुलेर हुन्छ।
गाउँ नडुले अनि के गर्ने त दा? गाउँमा के के भइरहेको छ?
अरूको मान्छे अरूको छोराछोरी हेर्दा कति एक लख गरेका छन्, घरमै यो सुगा रुङ्देको भए म एक मुठो घाँस लिन जान्थेँ।
अब सुगा त के रुङ्नु, चोट रुँगेर बसिरहेको हुन्छु।
खानालाई तिन थालले पुग्दैन, यस्तो छ भने हिजो त्यसैले पाइन्छ।
हिजोदेखि भात खाएको छुइनँ, बिहान कसले भात पकाएको होला र घरमा।
आयो कप लायो घाँस, यसो घरको एउटा केही फिटिक्क कतै केही छैन। त मरालाई त बजाउँछ म बिचमा
बा नरिसाउ न, यो सल्लाहको घर सल्लाह गर्न आएको म।
के सल्लाह भन्छ यो बेला न बेला धत्तो नगारो।
त्यो दलाललाई बुझाएको पासपोर्ट र पैसा फिर्ता लिनु।
के भन्छ यहाँ चाहिँ केटाकेटी जस्तो त्यो पासपोर्ट नबनाउँदैछ। ए बाउ सबैजना विदेश गएर लु न मलाई पनि, ए बुवा लौ न भने दुनियाँ ऋण काटेर ब्याजमा भुराएर पासपोर्ट सासपोर्ट बनाएर अब भिसा लगाएर उड्न जानुपर्ने बेलामा अहिले यहाँ चाहिँदो बजाउँछ मुलालाई।
त्यो जिगुले बाँस उपचार केन्द्रमा तँ र म मिलेर काम गरौँ भनेको छ बा।
अब त्यस्तो मान्छेले के खान त? अब त्यो उड्न जानलाई पैसा काटेर ल्याएको छ 2 लाख रुपियाँ, हेर्नु त यी हिसाब गरेको यो ऊ पनि गएको छैन।
यहीँ व्यापार गर्ने भनेको नि बा।
के व्यापार गर्ने भन्छ त्यहाँदेखि त नहुँदा नहुँदा धुलिया लागेर त उनीहरूलाई बाँस बाँस हुने काम चाहिँ गर्नु छैन,
बाँसको हो बा। यी बुढालाई थाहै रहेनछ। यो बाँसलाई नै बा उपचार गरे पछाडि 30 वर्षसम्म केही हुँदैन बा।
परेको छैन। यो भरलाग्दो चाहिँ गर्नुपर्छ क्या, तँलाई पनि खालि नहुँदो नहुँदो
यो पनि भरलाग्दो त छ नि। यी बिम निकालेको छ, ढलान गरेको छ, बाँसैले हो, रड चाहिँदैन, जमाना चेन्ज भइसक्यो।
परेको छैन। त्यो नहुँदो नहुँदो विपद अब जानुपर्छ विदेशमा, रुपियाँ मान्छेले कमाएर ल्याएर उतातिर नाना खण्ड पाखण्ड उतातिर यहाँ बर्बादी मलाई।
सिधा कुरा गर न, मलाई पैसा दिने कि नदिने?
अब के दिन्न जा, के गर्छ दिन्न जा, के गर्छ?
के यही रुखको माथि चाहिँ झुन्डिएर मर्छु नि।
मर्न त गरी खान नसक्ने त झुन्डेर त मर्छन्।
गरी खान नदिने चाहिँ को हो? गरी खान नदिने चाहिँ को हो त?
के मैले के न तेरो हात के मैले बाँधेर राखिदिएको छु?
गरी खान नदिने अंश ल्याउनु पर्यो नि त चटक्क पारेर।
तेरो बाउले कमाएर राखेको छ, तँलाई म दिन्छु आउँछ।
मेरो बाजेको सम्पत्ति तिमीले लगेको त हौ नि।
मैले खाइ नखाइ छुट्टेल गरेर मैले जमाएर कसरी म तँलाई दिन्छु?
खुब गर्यौ, केही गरेको छैन तिमीले। त्यहाँ हजुरबाको सम्पत्ति हो, बेचबाच पारेर अलिअलि बाँचेको छ, त्यो त्यहाँ थोरै मेरो पनि भाग लाग्छ।
हेर न सकल सुरत कस्तो भिमसेन बोको जस्तो दारी सारी
फेसन हो बा, फेसन।
दिन्न म एउटा फुटी कौडी पनि दिन्न म।
कसरी चाहिँ दिनुहुन्न? म एउटा भएको एउटा छोरालाई अंश नदिएर कसलाई चाहिँ दिनुहुन्छ त? मुद्दा हाल्छु, मुद्दा। वकिल वकिल वकिल
मेरो सम्पत्ति दिन्न भने त मेरो सम्पत्ति मलाई इच्छा पऱ्यो दिन्छु नभए दिन्न। मलाई मुद्दा पो लाउँछु भन्छ,
यत्रो जवान भएको छोरालाई हात हाल्छ?
मलाई मुद्दा हाल्ने अरे।
मुद्दा हाल्ने?
खाइ खाइ यत्रो तित्रे बनाइदियो मलाई, अब कुन त के को हाल्ने अरे?
मुद्दा चाहिँ के को हाल्ने रे?
खाइ खाइ यत्रो तित्रे बनाइले मलाई पो मुद्दा।
काका म विदेश जान्न, यही देशमा चाहिँ बसेर केही गर्छु भन्दैछु।
तैँले यसलाई विदेश पठाउन आँटेको?
विदेश त्यही त भिसा लाग्यो, अब उतातिर अस्ति मालखानाबाट 2 लाख रुपियाँ काटेर ल्याइसकेँ।
अब विदेश पठाउनु हुँदैन क्या, अब विदेश पठाउनु होइन, छोराछोरीलाई यतै गाउँघरमै काम दिनुपर्छ।
ए त्यो त तपाईँ पनि उही बाँदरलाई लिख्नु लाग्यो जस्तो पारा नभन्नु नि, यता भड्किरहेको छ।
यहाँ सुन्न, यहाँ सुन्न, त्यो नाकेले विदेश गएर कमाएको हो, घरमै हेर त, घरमै आफ्नो बाँसको फर्निचर खोलेर कत्रो कमाइरहेछ छोरा।
220को पल्सरमा भुइँ गरेर स्वास्नीले चेपेर हिँड्छ, माथि लखर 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 लखर।
यहाँ सुन,
अर्काले जे जे गर्छ त अर्काले ऊ चढ्न त धुरी चढ्न जान्छ।
जा अब बाइक चढ्नलाई पनि विदेश जानु।
कस्तो धुरी चढ्ने कुरा गरेको हौ तैँले। अब छोराछोरीलाई विदेश पठाउनु हुँदैन, सबै विदेशमा मर्दाखेरि तँलाई बोक्ने पनि मान्छे हुँदैन।
अब यहाँ सुन, हिजो नाकेर दिगुलाई मैले चिया पसलमा भेटाएको, यो विदेश विदेश जान्छु भन्दै थियो, मैले नै हो यसलाई भनेको अब विदेश जानु हुँदैन, गाउँघरमै बस्नुपर्छ। अलिबार नाकेसँग सिक्छ, पछि चाहिँ नाकेसँग सेयरमा काम गर्छ।
तपाईँको कुरा पनि ल मैले माने, मान्छेको एउटा कुनै भर लाग्दो छ, यस्तो अबरिया छ।
अनि भरलाग्दो त तैँले भरलाग्दो बनाउनु हुनु पर्यो, आफू पो भरलाग्दो हुने हो त।
म चाहिँ कसरी अभर लाग्दो भयो?
एउटा यस्तो एक लक गर्नुपर्छ, यस्तो भएपछि
यत्रो जवान भइसक्यो अझै पनि विश्वासै भएन, विश्वासै भएन।
1 लाख
कहिले चाहिँ विश्वास गर्छ आफ्नो छोरालाई?
मण्डपमा राख्नुपर्ने छोरालाई उहाँनिर राखेको छ।
अब सानोमा मर्ला पनि भन्ने पिर, अहिले मार्ला भन्ने पिर भइसक्यो अब।
मण्डपमा राख्नुपर्ने छोरालाई यहाँनिर त्यत्तिकै राखेको छ।
होइन, उमेर पनि त्यस्तै हो।
होइन मेरो के अरे अलिकता यसो गर्दाखेरि यतै लगान लगाउनेले रुपियाँ डुबाइदिने पो हो कि?
डुब्दैन हौ, डुब्दैन।
गर्दैन गर्दैन, डुब्दैन, पैसा डुब्दैन, नाकेसँग छ, नाकेले हेरिहाल्छ। यो त्यहाँ काम सिक्छ अलिबार, त्यसपछि पार्टनर भएर काम गर्छ यिनीहरूले। नाक सुन, नाकेले सामान पुर्याउन सकेको छैन बजारमा, माग त्यत्रो छ।
लु भइगयो, तपाईँले पनि भन्नुभयो एक खेपलाई हेर्छु, अब 2-3 लाख रुपियाँ 2 लाख रुपियाँ काटेर ल्याइरहेछु, अब नपुगेको तपाईँले पनि हालिदिनु नि
ल ल ल, त्यो 2 लाख रुपियाँ चाहिँ ल्याएर यसलाई दे, अनि नपुगेको म हालिदिउँला।
रुपियाँ त छिरिक्क दायाँ गर्ला नि, म त हिसाबको हिसाब त भन्छु, नभए अर्को रुपियाँ
हिसाब त गर्न।
मैले अफिसमा आए भइगयो नि, चेक गर्दा भइगयो नि।
म भुब्रेर त
त्यहाँ आमैले बोला जति छ,
लु म अलिकति बोकालाई घाँस पनि लगाइदिन्छु, अलिक तपाईँले चाहिँ अलिक मजाले सम्झाउनु पढाउनु गर्नु पर्यो, नभए यसले रुपियाँ बिगार्छ।
ल ल ल,
रुपियाँ बिगार्छ। देख्नुभयो, मेरो बालाई तपाईँले मात्रै मनाउन सक्नुभएको।
मैले भनेकै थिएँ त, तेरो बाउ र मैले सँगै भोटो फटाएको, मैले माने भनेको मान्छ भनेर। त पनि अब अलिकति अलिकति बाउको भर लाग्दो बन। त्यो बाउले
उही जस्तो माग्नेको जस्तो थाङ्ने लुगा लगाएर हिँड भन्छ तरुनी।
अब पहिलाको मान्छे त्यस्तै हो नि, त्यो बाउलाई थाहा छैन क्यारे त्यो बाँसको उपचार हुन्छ भन्ने कुरो, त्यो डाकेकोमा लगेर देखाइदिए बाउलाई,
म देखाउँछु बालाई, सब देखाइदिन्छु कसरी ट्रिटमेन्ट गर्छ बाँसको, सब देखाइदिन्छु म, सब देखाइदिन्छु।
सबै देखाइदिए।
टुट टुट टुट, यो रेडियो नेपाल हो। अब सुन्नुहोस् पुरा समाचार। बाँस उद्यमी भानुभक्त ढकाललाई यहाँको स्थानीय सरकारले आज सम्मान गर्ने भएको छ।
यदि तपाईँहरू पनि यो नाटक हेरेर बाँसको उपचारको विषयमा जान्नै हुनुहुन्छ, जान्न चाहनुहुन्छ भने अबको सन्देश तपाईँको निम्ति हो।
यदि तपाईँ बाँस काट्दै हुनुहुन्छ भने बाँस कम्तीमा 3 देखि 5 वर्षको बाँसले मात्रै काट्नुपर्छ।
र बाँस काटिसकेपछि एक हप्ताभित्रमा उपचार केन्द्रमा बाँसको उपचार गर्ने ठाउँमा लग्नु।
बाँसलाई सफा गरेर रसायनमा भिजाएपछि 7 दिनमा प्रयोगमा ल्याउन भण्डारण गर्ने।
यस क्षेत्रमा ओरिएन्टेड अनि हामी कार्यरत छौँ। यो बाँसको सांस्कृतिक बहुसांस्कृतिक अभियानमा तपाईँहरू पनि यस अभियानमा जोडिनुहुन्छ भन्ने आशा राख्दै अहिले हामी बिदा हुन्छौँ। नमस्ते।
Thank you.